उदयपुर घर भएका जीवन श्रेष्ठलाई मलेसियाबाट उद्धार गरिएको छ। स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घलाई धेरै धेरै बधाई अनि धन्यवाद छ। उहाँ भाइ एक वर्ष अगाडि मलेसिया पुग्नु भएको रहेछ र उहाँलाई क्लिनरको काममा भनेर मलेसिया पठाइएको रहेछ एजेन्टहरूले। तर उहाँ पुगेपछि रेस्टुरेन्टमा काम गर्नुभएको र रेस्टुरेन्टमा काम गर्दा उहाँलाई प्रहरीले पक्राउ गरेर 4 महिना जेल पनि बस्नुभएको रहेछ र 4 महिना जेल बस्दा उहाँसँगै 18 जना नेपालीहरू जेल परेको रहेछ मलेसियामा। अनि एकजनालाई मलेसियाका ती जेलभित्र बस्दै गर्दा त्यहाँका प्रहरीहरूले कुटेरै मर्यो भनेर पनि भाइले भनिरहनु भएको छ। यो खबर एकदमै दुःखद खबर हो हामी नेपालीहरूको लागि। अर्काको देशमा नजाउँ भने पनि जान बाध्य हुन्छ, जाउँ भने पनि हामी सेफ छैनौँ। या त छोरी मान्छे या त छोरा मान्छे, हामी जो सुकै पनि विदेशमा गएपछि हाम्रो शरीर जिउँदो फर्किन्छ या फर्किँदैन कसैलाई पनि थाहा हुँदैन। त्यसैले तपाईँहरू वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने एकदमै सावधान अपनाएर मात्रै जानुहोला। यानि कि मैले पछिल्लो समय यो भिडियोहरू बनाउँदै गर्दा तपाईँहरू जो जतिले हेर्नुभएको छ, सुन्नुभएको छ, धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। अनि यो एउटा तपाईँहरूलाई सावधान गराउनको लागि र तपाईँहरूले दुःख नपाओस् आउँदो दिनहरूमा, अनि अन्य दिदीबहिनी दाजुभाइहरूले पनि दुःख खेप्न नपरोस् भनेर मैले यो भिडियो बनाइरहेकी छु। सबैले माया गरिदिनु होला, माया गरिरहनु भएको छ, अझै धेरै गर्नु होला है त।